राख्दै गर्न, म यो सकेर खान्छु।
यो चिया सेलाउँछ के, छिट्टै आएर खाइहाल्नुस् त। अनि छिटछिटो खाएर दुईजना भएर मेलमा धान लिएर जानु छ के। अहिलेलाई मात्रै चामल छ, कुटेर ल्याएन भने भरे के खानु?
खै त्यो फोहोर उठाउनु चाहिँ ले त।
सबै काम तपाईँ एक्लै गर्नु खोज्नुहुन्छ, दुईजना मिलेर गर्नु पाए त सजिलो पनि हुन्थ्यो, छिटो पनि हुन्थ्यो नि। एकछिन धैर्य गर्नु सक्नुहुन्न?
त्यस्तो होइन नि बुढी, घरको काम हो, जसले गर्दा पनि एकै त हो नि, होइन र?
खै के हो, तपाईँ नै जान्नुहुन्छ।
अँ साँच्ची, छोरी उठेकी छैन?
अघि गएर उठाएर आएको, फेरि सुती कि क्या हो? नानी, श्रिया, अझै उठेकी छैनस्?
अघि उठिसके क्या, कति कराएको?
यतिखेरसम्म सुतेको छ। अर्काका छोराछोरी उठी वरी कति काम सकिसके, आफ्नी छोरीको ताल भने यस्तो छ।
कति कराउनु भएको के मम्मी? एकछिन चुप लाएर बस्न सक्नुहुन्न? बाबालाई देखे बाबालाई कराउनु भएको छ, मलाई देखे मलाई कराउनु भएको छ। अचम्मको मुख लिएर जन्मिनु भएछ नि।
राम्रो बोल्दा त तँलाई कराएको भइहाल्छ नि। आजभोलि खुब मुखाले भएकी छेस्।
भइगयो नि त, कति कराएको बिहान बिहान छोरीलाई। बिहान बिहान कराउनु हुँदैन के?
म त बोल्नै हुन्न है, तिमीहरूको बाउछोरीलाई कराएको भइहाल्छ। छिटो बारीमा गएर साग टिपेर ल्याइदिनु भए हुन्थ्यो।
ल।
के? बिहान बिहानदेखि यस्ता अलच्छिनको अनुहार हेरेर दिन सुरुवात भयो। राम, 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 राम। झन् आजकै दिन काम राम्रो बनाउला भनेर भने त यस्ता अल्छिनको अनुहार हेरेर गइसकेपछि के राम्रो होला?
के भयो बुढा? कसलाई कराउनु भएको बिहान बिहान? के काम नबन्ने भयो र?
को हुनु नि? त्यो टुल्के भनाउँदो अल्छिनको अनुहार देख्यो नि बिहान बिहानै। मलाई त त्यसको थुत्रो देख्ने बित्तिकै रिस उठ्छ। बिहान बिहानै त्यसको अनुहार हेरेर गयो भने काम सबै बिग्रिन्छ अनि।
जे भए पनि तिम्रो छोरा समानको भतिजो हो। किन खैरो खान्छौ बुढा? ए बुढा, पाप पनि लाग्छ यस्तो सोझो मान्छेलाई यस्तो विधि भन्दा।
खैरो खन्ने मात्र होइन, मलाई त्यसको छाया देख्यो भने त रिस उठ्छ। ल के गर्छिस्?
आफू आफू गरी खाने हो, आफू आफू काम गरेर खाने हो। के भए हो यो बुढोलाई? यो टुल्के बाबुलाई किन देखि नसकेको? के भएको यो मेरो बुढो? फेरि यति बिहान बिहान कताको सवारी हो नि? यहाँ काम भ्याइ नभ्याइ छ, म एक्लैले यता गर्ने कि उता गर्ने? के नि गर्ने एक्लैले?
हे नगर न, ती च्यापलसम्म पुगेर आउँछु कि।
घरमा बनाएर खाए हुन्न र चिया?
अब तिमीले बनाएर खुवाउने होइन क्या रे? अब आफ्नो त
जाँगर छैन भन न। घरमा आउँदाखेरि 1-2 किलो आलु पनि लिएर आउनु, तरकारी सकिरहेछ।
अनि ल्याउनलाई पैसा चाहिएन, जति कमाएको छ त्यति ल्याएर बुझाएको छु हजुरलाई, अनि केले ल्याउने?
ल्याए ल्याऊ, नल्याए नल्याऊ, त्यही पानीमा बेसार नुन हालेर उमालेर पकाएर खुवाउँछु, खाए खा नखाए नखा।
मिठै हुन्छ मलाई।
टुल्के दाई, टुल्के दाई, मङ्गली भाउजू।
अब के गर्ने हेर्नु न, चिया एक कप त खाइयो नि है। घरमा कालो चिया के खानु, त्यही पनि ठस ठस ठुस ठुस, अब यस्तै हो। अब घरको कुरा भनेर साध्य छैन, तर यो साउनीको हातको चिया चाहिँ कति मिठो हुने, जति खाए नि खाउँ खाउँ लाग्ने हुने। के भएको यस्तो यो?
त्यही त भने, चिया खाँदा खाँदा चियाले नै असर गर्ने भइसक्यो।
ओह आए हाम्रा रामशरणजी, पछाडि हात लाएर यिनको छुट्टै शान छ।
सीता नानी, चिया एक कप मिठो ल्याउँदा चिनी चाहिँ अलिकति बढी राखौँ, मरिच र अदुवा पनि राखेर ल्याउँ है।
अनि रामशरण दाई, आज त आउन ढिला गर्नुभयो त।
आज उठ्न अलि ढिलो भएछ, कहिलेकाहीँ यस्तै हो।
तपाईँले एउटा सानो सहयोग गरिदिनु पर्यो रामशरण दाई।
के सहयोग गर्नु पर्यो फेरि? चुनाव आउला हो र? त्यही नि, जति चुनाव आयो नि जित्ने होइन कहिले पनि। छोड्दै यो नेतागिरी।
त्यसरी चाहिँ अलि नभनिहाल्नु भए भए हुन्थ्यो। के थाहा, हारपछि जित हुन्छ भन्छन्, मेरो पनि कुनै न कुनै दिन त जित होला नि।
खै कति हार खाएपछि जित हुने हो तिम्रो?
ए हजुरहरूलाई पनि ल्याइदिएको
अघि मात्रै खाएको, फेरि खानु र?
खाऊँ न, के फरक पर्छ र?
अब तिमी हारेको हारै गर्छौ, फेरि उठ्या उठै गर्छौ, अनि के भन्नु त तिमीलाई मैले?
नजिते पनि हिम्मत नहार्नु ठुलो कुरो हो नि। सास रहन्जेल हिम्मत भन्ने कुरो चाहिँ हारिन्न।
ए टुल्के भाइ, कता हिँड्यौ ए जोडी बाँधिएर?
त्यहाँ तल मिलसम्म जान लाग्यो बा।
तपाईँ सन्चै हुनुहुन्छ?
ठिक छ बाबु, ठिक छ। अब मिल जान लागेका रहेछौ, जाओ। ल काइता राम्रो देखिएको छ, जोडी चटक्क मिलेको।
हस् ल।
यो टुल्के त पोथे नै रहेछ नि। अब त्यत्रो भारी बोक्छ, स्वाइन चाहिने चाहिँ ऊ यत्रो पोको लाछी नै हो कि त्यो टुल्के? त्यस्ता मान्छेले पनि छोरा मान्छे भन्छन्।
त्यसलाई लाची भन्दैन रामशरण दाइ, त्यसलाई त माया भन्छन्, सहयोग भन्छ, सहकार्य भन्छ। सधैँ महिलाले मात्रै काम गर्नुपर्छ भन्ने त छैन नि। तपाईँलाई यस्तो कुरा के थाहा? कहिले कसैलाई माया गर्नुभएको भए पो थाहा हुन्थ्यो त।
रामशरण दाई, महिला बोलेपछि पुरुष चुप लाग्नै राम्रो हुन्छ, नत्र भने यहाँ प्रश्नभन्दा उत्तर आएको आइ हुन्छ।
ए रुद्र सर नमस्ते।
नमस्ते।
कता पुगेर आउनुभएको नि?
त्यही टुल्के दाइकोमा पुगेर आएको। घरमा कोही हुनुहुँदो रहेछ, त्यही भएर फर्केको।
अघि न बुढाबुढी मिलतिर गए जस्तो लागेको थियो, छोरी चाहिँ घरतिरै हुनुपर्ने रहेनछ सर।
खोइ बोलाएको पनि हो एक दुईचोटि, तर कोही पनि बोल्नु भएन। भनेपछि मिलतिर जानुभएको छ टुल्के दाईहरू।
अँ उतैतिर गएछन्। अनि के कति काम थियो र रुद्र सर?
अलिकति पैसा सापट्टि लिएर गएको थिएँ 2-4 दिन अगाडि, त्यही फिर्ता दिउँ भनेर आएको, तर घरमा कोही हुनुहुँदो रहेछ, अब पछि आएर दिन्छु।
किन दुःख पाउनु पर्यो नि, मलाई छोडिदिए भइहाल्छ नि, म उनीहरू आएपछि दिइहाल्छु नि। सरले दुःख पाउनै पर्दैन, मलाई नै छोडिदिनुहोस्।
ए त्यसो भए ठिक छ नि त, तपाईँलाई नै छोडिदिन्छु। 10,000 छ, टुल्के दाई आएपछि दिनुहोस् ल। अहिले म जान्छु, ढिला पनि भइसक्यो।
हुन्छ हुन्छ रुद्र सर, तपाईँ चिन्तै नगर्नुहोस्।
हस्, म अहिले लाग्छु।
पैसा भित्रै लगेर राख्नु पर्छ, फेरि यताउति पऱ्यो भने।
तपाईँलाई गाह्रो भएको होला, अलिकति मलाई थपिदिनु न भनेको मान्नु भएन। अब के गर्ने?
चुप लाएर हिँड्न अब कति नै छ र, आइ त हाले नि।
ए दाई भाउजू त भर्खर पो आउँदै हुनुहुँदो रहेछ।
अँ रुद्र सर, अनि तपाईँ चाहिँ कता पुगेर आउनुभयो नि?
तपाईँहरूकै घरमा पुगेर आएको, घरमा कोही हुनुहुँदो रहेनछ, त्यही भएर फर्किए।
छोरी त हुनुपर्ने घरमा, कता गइसे त?
खोइ घरमा देखिनँ।
अनि के कति कामले जानुभएको थियो त रुद्र सर?
अस्ति भाउजूसँग 10,000 सापट्टि लिएको थिएँ, त्यही फिर्ता गर्न भनेर घरमा गएको, घरमा कोही देखिनँ, अनि सावित्रा काकीलाई छोडेर आएको छु, उहाँसँग माग्नुहोस् है।
ए हुन्छ हुन्छ रुद्र सर।
ल म जान्छु, स्कुल जान ढिला भइसक्यो, तर पैसा चाहिँ सम्झेर माग्नुहोस् है।
ल ल सर, भइहाल्छ नि।
हेर हेर, बिहानभरि चार गाउँ डुलेर बल्ल यस बेला खाना खाने गरेर आएको छ। अरे दुःख पनि कति दिन सकेको हो, मान्छे बुढो भएर के गर्नु बिहोरे कति भएपछि।
खाना अलि बढी हुन्छ बुहारी, अलिकति झिक्यौ न।
अब त्यो खाना खाए पनि फ्याल्ने नै हो, नखाए पनि फ्याल्ने नै हो।
अन्न किन खेर फाल्नु नानी, खोइ एउटा भाँडो ल्याउ न, म झिर्किन्छु।
कति गनगन गरेको हो चुप लागेर नखाएर।
आफ्नो बुढी र बुहारीमा निकै फरक भयो रहेछ। बुढी मनको कुरा बुझ्थी, बुहारी मुखले भनेर पनि बुझ्दिन। पानी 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 पानी।
राम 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 राम, यो के गरेको जुठो हातले पानी समातेर? अरे भगवान, यो कस्तो कुन जुनीको पाप हो यो, यस्तो मान्छेसँग बस्नुपर्ने। हे भगवान,
पानी। भात अड्केर तिमीलाई बोलाएको कतिचोटि बोलाइ बुहारी बुहारी पानी भनेर तिमीले सुनिनौ, अनि म आफै पानी लिनु गएको।
भएको धेरै नाटक गर्नु पर्दैन, नाटकीका खलकहरू। नाटक गर्नु र दुःख दिनुभन्दा अरू के जाने छ र? सताएर खान पल्केकाहरू।
त्यसो नभन न नानी, भात अड्केर हतार हतार भएको बेला मैले कुन हातले समाएँ मलाई नै पत्तो भएन।
कति गनगन गरेको चुप लागेर भात। राम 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 राम, यो के हो यो यस्तो जताततै पर्केर राम राम राम। ए भगवान, यो खुब कलार सफा गर्नुहोस्, यो सबै सफा गर्नुपर्छ। जताततै टुङ्गे हुन्छ नि तरिका, घरमा पनि कति दुःख दिन सकेको भगवान, मलाई त के गर्नु र। अलि राम्रोसँग सफा गर्नुहोस्। के गरेर खाना खाएको होला यस्तो कुखुराले जस्तो भात छरेर? अरे राम राम राम, बच्चाले जस्तै गरेर खाएको छ, बुढो मान्छे भएर पनि के गरेर खाएको यस्तो? हेर फोहोर पनि कति गर्न सकेको। दिएपछि खुरुक्क परेको होला। बुढो मान्छे भएर पनि गतिलोसँग खान नसक्ने। म के गर्ने होला?
भात अड्केर।
भात यो अड्क्यो। अझै सकिन है। होइन, कति गई काँसो झार्न सकेको हो गएर खुरु खुरु त्यो सफा गर्न जानुहोस्, जुन त्यो सफा गरेर गइहाल्नुहोस्। त्यो अटेरी गरेको हेर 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 खुर्प लान्छ, कति अटेरी गरेको। छोरासँग कुरा गरेको छ, फोनमा कुरा लगाइदिएछ, छोरो भाँडिदिएछ, के के गरेछ, दुःख पनि कति दिन सकेको कसुती।
कमाइ धमाइ केही छैन, खेतीबाट आएको अलिअलि खानै ठिक्क हुन्छ। के गर्ने हो यसरी?
त्यही त भने, रुद्र सरले काकीलाई 10,000 छोडिदिनु भएको छ अरे, त्योभन्दा अरू पैसा छैन, के गर्ने होला?
घरमा नुन तेल बेसार पनि किन्नु छ, सामानको भाउ पनि कति आकाशीको हो कोनि, किनी साध्यै छैन। छोरीको पनि जाँच फिस तिर्नु छ, यताउता गर्दा त्यति पैसाले नि पुग्दैन। के गर्ने हो कोनि?
त्यो पैसा त अन्त खर्च गर्न पाइँदैन। बिर्सिस अस्ति डाक्टरले भनेको कुरा?
कहाँ बिर्सिनु? समस्या ठुलो नभए पनि सामान्य रूपमा लिनु हुँदैन भन्नुभएको थियो। नछुटाई औषधि खुवाउनुपर्छ भन्नुभएको थियो। यदि औषधि खानु छुट्यो भने जे पनि हुनसक्छ पनि भन्नुभएको थियो।
खानालाई त बरु नुन पानी भए पनि खाउँला, छोरीलाई औषधि त खुवाउनै पर्छ। जीवन र मरणको सवाल छ भनेका छन् डाक्टरले। अब औषधि कति बाँकी छ?
साँच्ची एउटा मात्र पो बाँकी छ।
हैट, मलाई सम्झाउनु पर्दैन। जम्मा एउटा हुँदासम्म के हेरेर बसेकी? त्यो औषधि यहाँ नजिकै पनि पाइँदैन, तल बजारै पुग्नुपर्छ। यस्तो कुरामा पनि हेलचक्राइ गर्छन् त।
अब के गर्नु त, नरिसाउनु न, मेरो गल्ती भयो। मैले नि हेक्का राख्नुपर्ने भुसुक्कै बिर्सेछु। म खाना बनाउँदै गर्छु, तपाईँ काकाको घरमा गएर पैसा लिएर आउनुहोस्। अनि खाना खाएर बजार गएर औषधि लिएर आउनुहोला।
जानु र काकाकोमा?
कस्तो जानु र भनेको, आफ्नै पैसा लिनु पनि, फुरुक्क गएर ल्याइहाल्नुहोस् न।
काका होला नि फेरि, त नै जान, बरु म खाना बनाउला।
किन?
फेरि काकाले के के भन्ने हुन्।
मेरो पैसा ल्याउनु भन्नु, अरू कुरा किन गर्नु पर्यो र?
ल ल, अब के भन्नु मैले।
काकी, ए काकी,
हजुर।
बाहिर आउनु न।
किन बाबु?
काकी, त्यो रुद्र सर हुनुहुन्छ नि, उहाँले पैसा छोड्नु भएको थियो अरे। छोरीको औषधि पनि सकिरहेको थियो, किन्नुपर्ने, त्यही भएर म त पैसा लिन आएको।
ए टुल्की बाबु, आफ्नै पैसा माग्नलाई पनि किन डराएको? भित्र राखिरहेको छु, तिमी एकैछिन बस्दै गर, म लिएर आउँछु है त। मलाई 10,000 दिए जस्तो लागेको थियो। 1 2 3 4 5 6 7 8 9 10, ठ्याक्कै 10,000 छ।
फुट्क। अनि के हो सावित्रा, आलु किन्नलाई चाहिँ मसँग पैसा छैन, अनि मेरो पैसा मलाई नै नसोधिकन यसलाई दिन चाहिँ कहाँबाट आयो?
पहिला कुरा त सुन बुढा, तिमी त्यत्तिकै नबोल त।
काम नपाएर दुनियाँलाई पैसा दिएको छ, बसेको छ। अनि तँ अलक्षिण चाहिँ मन नभएको बेला किन घर आएको? तँलाई बोलाएको छ कसैले, डाकेको छ? किन यहाँ जा फुरुक्क। काम छैन काज छैन, लखर लखर हिँडेछ आएको छ, शरम धरम नभएका। बरु कुकुरलाई हड्डी दियो भने नि फिर्ता आउँछ, यसलाई पैसा दियो भने फिर्ता आउँदैन।
कुरा त सुन बुढा। होइन रे बुढा, दिमाग छैन क्या हो तिम्रो?
तेरै छ नि दिमाग, दिमाग बढी भएर कानबाट झरिरहेछ।
यो पैसा टुल्के बाबुकै हो।
ए अनि यो टुल्के बाबुकै हो भनेर म कसरी विश्वास गर्ने? मलाई त्यो छक्का पन्जा गरेको मन पर्दैन है।
बिहान मात्र रुद्र सर आएर दिएर जानु भएको थियो।
ए दुनियाँको ठेक्का तैँले लिनुपर्ने? अबदेखि यस्तो गल्ती गर्यो भने नि तँ यो मेरो घरमा बस्नु पर्दैन, कुरा बुझिस्? ए अलक्षिणा, तेरो पैसा हो यो?
हो काका।
ल ल टिप। आइन्दा झुक्किएर पनि मेरो घरमा पाइलो टेक्ने होइन।
मेरी श्रीमती साथमा भइदिएको भए मलाई कति माया गर्थ्यो होली, मेरो कति ख्याल गर्थ्यो होली। के गर्नु, ज्यान साथमा नभए पनि याद चाहिँ अहिलेसम्म साथमै छ, छुटेको छैन। खाना ल्यायो?
अब बाहिर पार्छ घामको, भित्र के चिसोमा बसेर खानु भनेर बाहिरै ल्याइदिएँ मैले।
ल ठिक छ,
हात धुनुभयो?
दही। अनि तातो पानी ल्याइनौ?
ल अघि नै ल्याएको छु त यी। अब त तपाईँ बुढो हुनुभएछ, शुद्धि पनि हराउन थालेछ। फेरि तपाईँलाई खाना खाँदा गला लाग्छ भन्ने पनि त मलाई थाहा छ नि श्रीमानज्यू।
ए मैले त यादै नगरे, मेरी बुढी मलाई कति माया गर्थ्यो।
गर्न परेन त, खानुहोस् न क्या, चिसो भइसक्यो।
अनि तिमीले खायौ त? अनि किन नखाएको त?
ल अब आफ्नो श्रीमानले नखाइकन पहिले खान्छन् त, पहिला हजुर खानुहोस् न, कुरो कुरो चिसो भइसक्यो।
ल अब म पनि श्रीमती नखाई खाँदै खान्न, अब के गर्ने?
जिद्दी नगर्नुहोस् न, कुरो कुरो खानुहोस्।
पहिला हजुरलाई नखुवाई त म खाँदै खान्न, ल के गर्ने?
यसरी जिद्दी गर्नु न के, खानुहोस् न।
पहिला होइन, पहिला म हजुरलाई खुवाउँछु अनि मात्रै खान्छ। यी राम्रो छानेर ल ल अब के गर्ने? यी यो पनि राख्छु,
अब आफू खाने।
अनि त्यो पनि राख्छु, अनि पहिला हजुरलाई खुवाउँछु, होइन पहिला हजुरलाई खुवाउँछु।
मिठो छ, खानुहोस् न कुरो कुरो।
पानी
पिरो भयो? खुर्सानी त धेरै हालेको थिएँ नि त।
कस्तो मिठो बनाएछौ है।
सबै खानुहोस् ल।
त्यो भात त अलि खान्न कि
खाइन्छ खाइन्छ, यसरी हाँसी हाँसी खाँदा जति भए पनि खाइन्छ।
हो?
कुरो कुरो खानुहोस्। सक्यो? कहाँ जुठो उठाइरह, म छँदैछु नि। म बाँचुन्जेलसम्म हजुरलाई केही काम अराउँदिनँ, बुझ्नुभयो? म काम गरिहाल्छु नि। हजुर त बसी बसी खाने, घुम्ने, डुल्ने, रमाउने त्यति काम हो। त्यसपछि काम गरौँ। ल आउनुहोस्।
मेरी श्रीमती कति माया गर्छौ है तिमी मलाई।
हो ल, बिस्तारै बिस्तारै लड्यो ल, फेरि यो भाँचिया खुट्टो फेरि भाँच्नु होला। ल आउनुहोस्।
त्यसै भनिएको होइन रहेछ, उठ्ने बेलाको निन्द्रा र छुट्ने बेलाको माया असाध्यै प्यारो हुन्छ भनेर बेलैमा छुट्टी हुने रहेछ र पो धेरै माया गर्थे मलाई मेरी श्रीमतीले।
ए शीतल बा, भाँडा माझ्दै हुनुहुन्छ?
अब बुहारीलाई मात्रै कति दुःख दिनु भनेर नि बाबु।
कति महान विचार छ है बा तपाईँको, त्यही भएर त म तपाईँलाई मान्छु नि।
अनि कता पुगेर त टुल्के बाबु?
त्यहाँ परसम्म हिँडेको बाटो पर्यो, अनि तपाईँलाई नबोलाई कसरी जाउँ भनेर नि। अनि बा, तपाईँको आँखा त रसिलो रसिलो छ त, के भयो?
अब उमेरले डाँडा काटिसकेका मान्छे के के हुन्छ हुन्छ नि बाबु। आऊ बाबु जाउँ। ल बाबु यहाँ बस्दै गर है, म यो थाल राखेर आउँछु है।
हेर हेर यो भाँडा माझेको ढङ्ग जुठै छ। काकाको हतार भएर होला नि होइन झारा टारे। के ट्वाल्ल हेरेर बसेको, खुर्कुलाएर भाँडा माझ्नुहोस्। काम भने एउटा जतिसँग गर्न नआउने।
बुहारीलाई छुरी समान मान्नुपर्छ भन्छ, बुहारीहरू यस्ता हुन्छन्। खै के खै, दुनियाँ पनि अजीब छ यार। म बुझ्छु बा, मनमा अनेक दुःख लुकाएर बाहिर हाँसेर देखाउँदाको पीडा।
मङ्गली, मकै पुऱ्याएर बसे कि?
हजुर काकी, बस्नुहोस् न।
अनि टुल्के बाबु छोरी खोइ त?
नानी स्कुल गएकी छे, बुढा खै त्यहाँ तल गएर आउँछु भन्नुहुन्थ्यो, कतिखेर आउनुहुन्छ?
ए, म नि घरमा बस्दा बस्दा विरक्त लाएर आएकी।
अनि काका कता जानुभयो र तपाईँ एक्लै हुनलाई?
खोइ कता कता डुलेको डुलै गर्छन्, घरमा तिनको एकछिन पनि बास हुँदैन।
बाहिर धेरै डुल्न राम्रो होइन है काकी।
म त राम्रै भन्छु। पोहोर साल नेक्लेस बनाइदिनु भयो, अहिलेको सालमा रानीहार बनाइदिनु भयो तिम्रो काकाले। औँठी, अनि हेर न हातमा पनि यस्तो के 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 बनाइदिनु भएको हेर न तिम्रो काकाले। अझ म हाँस्दाखेरि राम्रो भएन भनेर सुनको डाँठ पनि बनाइदिने रे।
काकीलाई काकाले गहना बनाइदिएछन् क्यार, मलाई देखाउन आएकी।
साँच्ची मङ्गली, टुल्के बाबुले तिमीलाई गहना केही बनाइदिएनन्?
खान त मुस्किल छ। यस्तो बेलामा सुन लाउने त परको कुरा, हामी जस्ताले नसोचे पनि हुन्छ।
त्यसो भनेर कहाँ हुन्छ? मैले तिमीलाई बुहारीको नाताले मात्र भनेको हो। यी छोरा मान्छेहरूलाई त घुर्काउने हो हामीले। घुर्कायो नखरा देखायो भने यिनीहरू जे गर्न पनि तयार हुन्छन्। यति कुरा त जान्नु पर्यो नि।
मेरा बुढा त सोझा छन्, के घुर्क्याउनु तिनलाई? सकेको दुःख गरेकै छन्, यताउता मिलाएकै छन्।
त्यो त छोरा मान्छेको नाटक हो नि बुहारी नानी। तिमी रोएर हुन्छ कि घुर्काएर हुन्छ कि अलिअलि केही गरेर कोसिस गर न, त्यसपछि हेर अनि टुल्के बाबुले पक्का ल्याइदिन्छ।
कुरा त ठिक हो काकी,
अब सबैले गहना लाएर हिँड्दा तिमीलाई चाहिँ लाउन मन लाग्दैन?
लगाउनु त मन छ नि काकी, रहर मात्रै गरेर नहुँदो रहेछ।
हो, अब तिमीले मनको रहर मार्ने होइन, रहर पुरा गर्ने तरिका लगाउने हो कि।
कस्तो तरिका लगाउँ त काकी?
अब घर आएपछि सुनाको सुनाइ गर, भरै खाना पनि नपकाऊ। हेरौँ न, भोलिसम्म केही व्यवस्था गरिदिए ठिकै छ, नत्र तरिका बदल्नु पर्छ। बुझ्यौ नि कुरा? अहिले म लाग्छु ल।
काकीको कुरा पनि सही हो। अब एकचोटि कोसिस गरेर हेर्छु के हुँदो रहेछ। अब यो उमेरमा नलाएको गहना कहिले लाउनु म?
काका कता जान लाग्नु भएको?
जता हिँडे पनि तँलाई किन चाहियो? के को चासो तँलाई?
होइन, त्यसै सोधेको मात्रै।
त्यसै अर्काको समय बर्बाद गर्छ। शुभ कार्यमा जान लाको अब यस्ताको अनुहार हेरेर गएपछि के काम पर्ला? किन लखर लखर हिँड्नु परेको बाटोमा?
अलिक बिस्तारै हिँड्नुपर्छ नि काका।
तेरो अनुहार देखेपछि यस्तो भएको अलक्षिणा। मेरो अगाडि नपर है, तैँले गर्दा मेरो आधा ज्यान यहीँ जाने भयो।
पुरै सम्पत्ति खान नपाएर काका मसँग यति टाढा भएका छन्। मेरो पनि के दोष र? घर परिवार छन्, बच्चा बच्ची छ, आय स्रोतको कुनै बाटो नै छैन। बाउबाजेको आधी अंश खान मैले के अपराध गरेँ?
हेर केटा हो, अब आउने चुनावमा मैले जसरी पनि जित्नुपर्छ।
22 वर्षदेखि सुरु गरेको राजनीति अहिले यो उमेरसम्म आउँदा एउटा वडा सदस्य बन्न सकेको होइन, के राजनीति गर्छ?
अब गर्ने हो, म खतरा स्ट्राटेजी लिएर काम गर्छु, अब हार्ने त कुरै छैन।
अब त 80 वर्षको उमेरमा रामचन्द्र पौडेल झैँ राष्ट्रपति भए मात्र त हो नि।
ओ टुल्के, कता?
घर जान लाग्यो दाइ?
एकपटक यता आइज न।
अलि हतार हतार नै थियो।
ल ल, जे जे भयो नि आइज नि एकैछिन, अनि जाला। ल बस बस। हेर्न टुल्के, म जति पटक चुनावमा उठे पनि हारेको हारे मात्र हुन्छु। अस्ति त वडा अध्यक्षमा पनि हारेँ, पैसा पनि सबै सकियो। अबको चुनाव जित्न के गर्नु पर्ला, केही सिका न।
केही गर्नु पर्दैन, पैसा सक्नु पनि पर्दैन, मात्र जनताको विश्वास, भरोसा र मन जित्नुहोस्। राम्रो छाप उनीहरूको मनमा पार्नुहोस्, जित तपाईँकै हुन्छ।
कुरामा दम छ है तेरो। तँ अबबाट मेरो सल्लाहकारमा नियुक्ति भइस्। झन् सल्लाहकार बनाउँछु भने त उठेर हिँड्यो।
खतरा स्ट्राटेजी छ भन्छ, के हो तिम्रो खतरा स्ट्राटेजी सुनाउ त।
मेरो यो गाउँ बनाउने यस्तो खतरा खतरा भिजन छ, म यो गाउँमा केबल कार ल्याउँछु, यस्तो खतरा खतरा रोडहरू बनाइदिन्छु, सबै पिच गरिदिन्छु।
ए गफ लाउँछ बुढा।
जान मङ्गली, एक गिलास चिसो पानी ल्याइदिनु।
काम पनि के बिना चल्तीको।
जसलाई तिर्खा लाग्छ उसैले खोलिदाउँछ, जसलाई खान मन लाग्छ उही जाने ल्याउने खाने। सक्दिनँ म त।
किन यस्तो भने कि? साँच्चै रिसाएको हो कि नाटक पारे कि?
किन नरिसाउनु त? बिहे गरेको यतिका वर्ष भइसक्यो, न हातमा केही लाउनु पाएको छ, गलामा यही एउटा छ, त्यो पनि बिहेमा लगाइदिएको। धन्न मेरो माइतीले यो घर बनाइदिएर बस्नसम्म भएको छ।
यतिका वर्षसम्म ननिस्किएको कुरा आज कहाँबाट निस्क्यो?
कति चुप लाएर बस्नु त, छोरी जन्मेर त्यत्री भइसकी, छोरो विदेश गइसक्यो, साथीसँगै गहनाले झरिझुट्ट भएर हिँड्छन्, आफू पनि यस्तो नक्कली गहना लाएर हिँड्नु परेछ।
पर्खिन केही समय, अलिअलि म पनि कमाउला, छोराले पनि विदेशबाट पैसा पठाउला, त्यसपछि केही नगरिकन तँलाई नै गहना किनिदिउँला। अब त खुसी हो न? ल अब एक गिलास पानी लिएर आ त।
जाने आफै गएर खाने।
ल ल आफै गएर खान्छु।
अब त म बिस्तारै बहाना बनाउँदै गहना किन्नुलाई त कहाँ छोड्छु र, यो काकीलाई पनि देखाउनु छ।
किन हो आज पेट दुख्या दुख्या जस्तो लागिरहेछ? अरू केही काचु कुचु खाएको जस्तो पनि लागेको छैन। फेरि अहिले पालो आउने टाइम पनि भएको छैन। के चाहिँ भएको होला?
नानी स्कुल गएर आयो कि?
हजुर, अनि तपाईँ चाहिँ कता गएर आउनु भएको नि?
पिपाली गाउँसम्म पुगेर आएको नानी।
ए।
मलाई एउटा कुरो भन्न मन लाग्छ, भन।
भन्नुहोस् न हजुरबुवा।
हेर नाति, मैले तेरो दुःख देख्न नसकेर मात्र भन्न खोजेको। हजुरबाउले तेरो कहिले पनि कुभलो चिताउँदैन, फेरि अन्यथा नसोच्नु।
सोच्दिनँ नि हजुरबुवा, भन्नुहोस् न पहिले।
यो घरमा कति आधा पेट मात्रै खाएर बस्छस्, तँ बिहे गरेर जा, बरु तँलाई गतिलो घरको केटो खोज्ने काम तेरो हजुरबाउको भयो।
भर्खर त पढ्दैछु, सानै छु, कहाँ बिहे गर्नु अहिले?
त्यसो भन्ने होइन, छोरी मान्छे भनेको अर्को घरमा नै जाने जात हो, ढिलो चाँडो हो जानु त परिहाल्छ। त्यही भएर त बिहे गरिहाल नानी, बरु केटाको घरमा म कुरा चलाइहाल्छु।
तपाईँ मलाई यो विषयमा जतिसुकै फकाउनुहोस्, जेसुकै गर्नुहोस्, म बदलिनेवाला छैन। म पनि केही अक्षर पढेकी र केही जानेकी केटी हुँ। म राम्रोसँग छुट्याउन सक्छु के राम्रो के नराम्रो, त्यसैले विचार गरेर बोल्नुहोस् हजुरबुवा। तपाईँ जस्तो अलि भड्काउँदैमा भड्किनेवालामा परिनँ म।
बाउ गतिलो भए पो छोरी गतिली हुनु, जस्तो बाउ त्यस्तै छोरी। गैरियाको जात राम्रो त कहाँ पोछ यिनीहरूलाई।
सिधै भन्नुहोस् न, तिमीहरूको राम्रो भए देख्न सक्दिनँ भनेर।
के भो यस बेला बाहिर बसिरहेछ, त्यो पनि झोला बोकेर। के गर्ने? यति बेलासम्म खाना पनि बनाएको रहेछ। के भो तँलाई, किन खाना नबनाएकी?
किन बनाउनु त? जबसम्म मलाई गहना किनिदिनुहुन्न तबसम्म म केही पनि गर्दिनँ। जो जसलाई खान मन लाग्छ आफै बनाएर खाने।
त अनावश्यक जिद्दी नगर है। तैँले दिउँसैदेखि अलि बढी नै बेहोरा देखाइरहेछस्।
ए अझ मैले पो बेहोरा देखाएँ, जाब एउटा केही पनि दिनु नसक्ने हुतियाराले किन बिहे गरेर ल्याउनु? यो घर मेरो माइतीले नबनाइदिएको भए तिम्रो यतिको घरमा बस्ने औकात थियो? ल भन त।
तँ अलि बढी नै बोलिराखिछस्। अलि सोचेर बुझेर विचार गरेर मात्रै बोल। कमसे कम आफ्नो श्रीमानको अगाडि बोलिरहेको छु भनेर त ख्याल गर।
यस्ता जाब हुतियारलाई पनि के श्रीमान भन्नु?
चुप, मान मर्यादाको ख्याल गर।
अब म माइती जान्छु, यस्ताको घरमा बस्नु छैन मलाई। हुन त यो घर पनि मेरै माइतीले बनाइदिएको हुन्।
खाना बना भन्दा यत्रो महाभारत गर्नुपर्छ तँलाई। जा सुकी जा।
सुन बनाइदिन्छ कि भनेर घुर्क्याएको त जा पो भन्छ।
छोरी, ओइ छोरी,
हजुर,
किन तल नआएकी? आइज न, खाना पकाउनु छ।
परिसकेकी थिएँ, पेट दुख्दा दुख्दा जस्तो भइरहेको छ, त्यही भएर सुत्नु।
हो र?
अनि मम्मीले बनाउनु हुन्न रे?
खै आज दिउँसैदेखि रिसाएर मुरमुरेर बसिरहेकी छु।
लौ के भयो रे? मम्मी त्यस्तो गर्ने मान्छे त होइन।
होइन नि, हुन त आजसम्म त्यस्तो गरेको थाहा पाएको थिइनँ। खै अहिले एक्कासी के भयो केही थाहा पाएन। मै रिसाउँदा त फकाउने मान्छे अहिले यति बेला माइत जान्छु भनेर झोला बोकेर निस्केकी छे।
ल ल तल हिँड्नुहोस् त, मम्मी आउँछु।
के गर्ने होला, घुर्क्याएको रोक्नु पनि कोही आउँदैन।
मम्मी के भयो तपाईँलाई?
केही पनि भएको छैन।
केही नभएको भए किन फुलेर बसेको त? समस्या परेको भए, अप्ठ्यारो परेको भए परिवारसँग बसेर छलफल गर्ने हो, समस्याको समाधान गर्ने हो।
समस्या भए पो भन्नु।
ल भन्नु त, तपाईँलाई भएको चाहिँ के हो?
दिउँसो
पोहोर साल नेक्लेस बनाइदिनु भयो, अहिलेको सालमा रानीहार बनाइदिनु भयो तिम्रो काकाले। औँठी, अनि हेर न हातमा पनि यस्तो के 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 बनाइदिनु भएको हेर न तिम्रो काकाले। अझ म हाँस्दाखेरि राम्रो भएन भनेर सुनको डाँठ पनि बनाइदिने रे। त्यसो भनेर कहाँ हुन्छ? मैले तिमीलाई बुहारीको नाताले मात्र भनेको हो। यी छोरा मान्छेहरूलाई त हुर्काउने हो हामीले। हुर्कायो, नखरा देखायो भने यिनीहरू जे गर्न पनि तयार हुन्छन्। यति कुरा त जान्नु पर्यो नि।
अनि मलाई पनि गहना लाउन साह्रै रहर लाग्यो।
अरूले जे जे गर्यो त्यही त्यही गर्नुपर्छ त। अरू डाली डाली चढेर भन्दामा हामी पात पात चढ्दै हिँड्नुपर्छ त। त्यही पनि बिहान म स्कुल जाँदाखेरि हजुरआमाले म मङ्गलीलाई के के भन्छु भन्दै हिँड्नु भएको सुनेको थिएँ।
बुढोले यस्तो नक्कली गहना लगाइदिएर भतिज बुहारीलाई देखाउन जाऊ भनेर के गर्न खोज्या होला? नगरौँ किचकिच गर्ला भने पि गरौँ, खोइ के खोइ के।
ए अझ मलाई त हजुरबाले बिहे गर भनेर भड्काउँदै हिँड्नुहुन्थ्यो। के अब म बिहे गर्नु त? अरूको कुरा सुनेर आफू परिवर्तन हुने होइन कि मम्मी? अरूको कुरा सुनेर परिवारमा झैझगडा गर्ने होइन कि मम्मी? बुझ्नुभयो? ल अब बाबासँग माफी माग्नुहोस्।
बुढा, मबाट गल्ती भयो, अबदेखि यस्तो गल्ती कहिल्यै गर्दिनँ, माफ गरिदिनुहोस् ल।
ल अब दुईजना अँगालो मालेर मिल्नुहोस्, मेरो पढ्नु छ, म चाहिँ पढ्न गएँ।
बुढा, अब म भात पकाउँछु ल।
म तरकारी काट्छु। हो रुद्र सर, नमस्कार।
नमस्कार।
टाढै हिँड्नुभयो?
स्कुल जान लाग्यो। अनि तपाईँ चाहिँ कता जान लाग्नु भएको नि?
म यसो त्यहाँ माथिसम्म जान लागेको, सानो सानो काम थियो। अनि यति चाँडै स्कुल चाहिँ किन नि सर? स्कुल त 10 बजीदेखि होइन र? भर्खर त 7:30 हुँदैछ।
आजदेखि स्कुलमा दोस्रो त्रैमासिक परीक्षा छ, अनि त्यसको लागि यसो यताउता अब प्रश्नपत्र तयार गर्नु पर्यो, सिट प्लानिङ गर्नु पर्यो, त्यही भएर छिटो जान लाग्यो।
ए, अनि मेरो छोरीको पढाइ चाहिँ कस्तो छ सर? के कसो गरिराखी छ त्यसले? अब आफू खासै पढे लेखेको छैन, तपाईँ त्यही स्कुलमा पढाउनुहुन्छ, यसो रेखदेख गरिदिनु होला है सर।
अब हजुरको छोरी जस्तो चलाक, मेहनती, जेहेन्दार, अनुशासित विद्यार्थी हाम्रो स्कुलको इतिहासमै थिएन अरे, र त्यस्तो मान्छे हुँदैनन् पनि। मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँको छोरी साक्षात लक्ष्मी हुन्। मैले तपाईँलाई मक्ख पारेको होइन टुल्के दाई, वास्तविकता नै बताएको हो।
खै अहिलेसम्म त राम्रै गरेकी छे, राम्रै बाटोमा हिँडेकी छे, चित्त बुद्धो नै छे, पछि बाटो बिराउने पो हो कि?
तपाईँ भविष्यलाई सम्झिएर वर्तमानमा चिन्ता नलिनुहोस्। भोलि के हुन्छ कसलाई के थाहा र, तर तपाईँकी छोरी भोलि पक्कै विशेष हुनेछिन्। तपाईँकी जस्ती छोरी त भाग्यमानी बाबाआमाले मात्र पाउँछन्।
खै आफू त अब जान्ने बुझ्ने तपाईँ नै हुनुहुन्छ।
ल दाई, भरे भोलि भेटौँला, अहिले म लाग्छु, प्रिन्सिपलले अघि नै कल गरेका थिए।
हस् सर हस्, मैले केही बेर अल्मल्याइदिएँ।
केही छैन दाई। ल टुल्के दाई, म लाग्छु।
हस्।
वाक्क दिक्क प्याक्क भयो म त। यता गऱ्यो यता भत्किन्छ, यता गऱ्यो यता भत्किन्छ, मिलाउनै सकिरहेको छैन। किन बज्छ मेरो फोन? फेरि कसैको पैसा आयो कि के हो? खै मैले त आँखाले थम्याउनै सकिनँ। ल ल बुढी हेर त के हो यो,
ए बुढा, छोराको स्कुलबाट आएको रहेछ।
के रहेछ त हेर त। फी बुझाउने बेला त भए छैन, अस्ति भर्खर भए त बुझाएको।
पख न, हेर्दैछु। ए, छोराको रिजल्ट आएको रहेछ।
अनि के पास भएछ त त्यो?
एउटा, दुईटा, तिनटा, चारवटा, चारवटा विषयमा लागेछ। अरू त जस तस पास भएछ।
त्यस्तो महँगो स्कुलमा होस्टेल राखी राखी पढाएको, नतिजा के आयो भनेको चार चारवटा आलु। छ्या, यो छोरो भन्ने गोरुलाई भोलि नै गएर ल्याएर हलो जोता राख्यो क्या हो? भाग्यमा हलै जोत्न लेखायो मान्छेलाई केही गरे पनि नहुने रहेछ।
त्यही त भने बुढा, त्यो टुल्केको छोरी सरकारी स्कुलमा पढेर जिल्ला टपेको हो कि देशै टप्यो? आफ्नो छोराको टाल त्यस्तो छ। खान पकाउन गाह्रो होला कि भनेर बोर्डर्स राखेको छोरो राम्रो मटी होला जस्तो लागेन बुढा।
के गर्ने त त्यसलाई? त्यत्रो लगानी गरेको सबै डुबाउने भयो। हेर त, त्यो मेरो शत्रु भनाउँदो त्यो टुल्किया छोरी त्यस्तो छ, पढाइमा कति राम्रो त्यसको। हाम्रो छोरो के भएको? मलाई मर्नु भएन? समाजको अगाडि म के मुख देखाएर हिँड्नु?
यहाँसम्मको त सबै आउँछ, तर प्रश्न चाहिँ कहाँबाट सोध्ने होला?
छोरी खाना पस्के आइज।
ल ल अहिले एकछिनमा खान्छु, त्यहीँ राखिदिनु न।
ल अहिले चिसो हुन्छ, अहिले खाइन्।
अनि तपाईँले खानुभयो त?
कताको खानु नि, तेरो बाबा गाउँतिर जानु भएको छ, अहिलेसम्म आइपुग्नु भएको छैन। तेरो बाबा नाइ कसरी खानु?
बाबाको भाग छुट्याएर राखिदिनुहोस् अनि तपाईँ खानुहोस्, हुन्न र?
अब एकछिनमा आइहाल्नुहुन्छ नि तेरो बाबा पनि।
अनि आजबाट तेरो परीक्षा होइन, कतिको तयारी गरेकी छेस् त?
किताबको त सब तयारी गरेकी छु, तर प्रश्न कहाँबाट आउँछ? बाहिरतिरको पनि प्रश्न आयो भने त गाह्रो हुन्छ होला।
के गरी बसेकी छेस् त यत्तिका दिनसम्म? बाहिरको आयो भने गाह्रो पर्छ पो भन्छेस्। लौ अब तेरो परीक्षा बिग्रिने भयो होइन त? अब तँलाई अर्कोले जित्ने भयो होइन? ए भगवान, अब झन् छोरीले केही गर्ली भनेको त।
ह्या मम्मी पनि बुझ्दै नबुझी आत्तिने के? तपाईँले सोचे जस्तो डरलाग्दो पनि हुँदैन। अलिअलि गाह्रो हुन्छ कि भन्ने कुरो पो हो त, बुझ्दै नबुझी आत्तिहाल्ने के?
खोइ अब के हो, तिमीहरू नै जान्दछौ। आफू त कालो अक्षर भैँसी बराबर छु, बाउले उबेला पढाइदिएनन्। ल भयो, अहिले पढ्नु, अहिले खुर्क खाइन् भित्र।
आज मेरो पसलमा कोही आएको छैन, सुनसान छ। गाउँमा केही भएछ कि क्या हो? केही भएको भए त मलाई थाहा हुनुपर्ने। ए शीतल बा भए पनि आउँदै हुनुहुँदो रहेछ, उहाँलाई नै सोध्नु पर्यो।
नानी,
हजुर बा,
एक कप मिठो चिया बनाएर ल्याउ त।
बस्नु न। अनि बा, गाउँका आज कहाँ गएछन्? कोही आएको छैनन् आज। के गाउँमा केही भएको हो र?
खोइ, मलाई त केही भयो जस्तो लाग्दैन। मलाई त राति यो ज्यान कर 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 खाएर निन्द्रै लागेन, अनि बिहानी पख चाहिँ भुसुक्कै निदाएछु, त्यही भएर म ढिला आएको। अरूको बारेमा चाहिँ को कहाँ गए केही थाहा छैन।
बा, एउटा कुरा सोधौँ,
सोध न बा।
अन्यथा नलिनु है।
किन लिन्थे र बा, भन न।
तपाईँ जहिले बिहान उठ्ने बित्तिकै चिया खान यहाँ आउनुहुन्छ, बुहारीले कहिले चिया पकाएर दिँदैन हो बा? बा, तपाईँको लागि चिया बनाएर ल्याउँछु है।
नानी, अघि तिमीले सोधेको प्रश्नको जवाफ दिन मन लाग्यो। अब मलाई तिम्रो हातको मिठो चिया खाने बानी परिसकेको छ, अनि म यहाँ आइन भने तिम्रो एकजना ग्राहक घट्छ, अनि तिमीलाई पनि घाटा।
खै मुखले यस्तो भनिरहनु भएको छ, तर तपाईँको मनमा अरू नै केही छ जस्तो लाग्छ मलाई।
मनको कुरा गर्ने होइन नानी, यो मनुष्य मन त बडो पापी छ। यसले जे पनि सोध्छ, यसले आफू खुसी गर्छ, यसको नियन्त्रणमा हामी बस्नुहुन्न, हाम्रो नियन्त्रणमा यसलाई राख्नुपर्छ। यदि मनको अनुसार हामी चल्यौँ भने हाम्रो जिन्दगीको रौनकता नै हराउँछ।
तपाईँको कुरा पनि ठिक हो। अब हामीभन्दा धेरै वर्ष भोग्नु भएको मान्छे हो तपाईँ।
तिमीले बनाएको यो चियाको घुड्की जब मेरो शरीरमा प्रवेश गर्छ नि, अनि मलाई मेरो श्रीमतीको याद आउँछ। उनको र तिम्रो हातको बनाइमा केही फरक छैन। खास उनलाई सम्झिने बहाना भएको छ तिम्रो यो चिया।
घर त आओस् न, मैले जानेछु त्यो बुढालाई। उतै चिया खाएर बसेको भए हुन्थ्यो नि चिया पसलमा, किन घर मुटिरा? सितेको चियाले पुगेन?
तिमी खालि मलाई किन गाली गर्छौ बुहारी? मैले के बिराम गरेको छु र?
ए मैले बिराम गरेँ? यो उमेरमा चिया पसलकीसँग सल्किन राम्रो हो?
राम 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 राम। होइन, यो बोल्न हुने अनि सुहाउने कुरा हो।
धेरै ढाकछोप नगर्नुहोस्, अब त मलाई यहाँ बस्न पनि डर लागिसक्यो। जाबो त्यो पसलको साउनीलाई त छोडेनौ भने म जस्तो यस्तो राम्री तरुनी जवानी बुहारीलाई कस्तो नजरले हेरे होला। म आजै तपाईँको छोरासँग कुरा गरेर यो घर छोड्छु।
हे भगवान, यो बुढेसकालमा मैले के सुन्नु परेको? मलाई यस्तो पाप नबोकाउ न बुहारी। मबाट त्यस्तो गल्ती भएको भए तिम्रो खुट्टा समातेर माफी माग्छु। त्यस्तो वचन चाहिँ र त्यस्तो आरोप चाहिँ नलगाउनु बुहारी।
लक्ष्मी, के गरेर बसेकी?
के होइन दिदी, बुवाले र मैले यसो दुःख सुखको कुरा गरेर बसेको। आउनु बुवा, बस्नुहोस्, सजिलैसँग बस्नुहोस्।
बाको आँखामा त आँसु पो देख्छु त।
ए बुवाले ख्यालै नगरी हिँड्नुहुन्छ, आँखामा धुलो परेर होला नि। खै बुवा, म तपाईँको त्यो आँखामा केही परेछ कि हेरिदिन्छु।
कति माया गरेको लक्ष्मी तिमीले ससुरालाई। बुवा त कति भाग्यमानी, लक्ष्मी जस्ती बुहारी पाउनु भएको छ।
देखावटी र वास्तविक व्यवहार फरक हुन्छ भनी कसरी बुझाउँ? तिमी एकछिन आउनेलाई ममा त्यस्तो सामर्थ्य छैन। तर बुहारी तिमी ज्यादै चलाक रहेछौ।
अनि मङ्गली दिदी, के कति कामले आउनुभएको कुन्नि?
त्यस्तो केही कामले होइन लक्ष्मी, यसो हिँड्दै आउँदाखेरि बाटो पर्यो, त्यही भएर बसेको।
ए त्यसो भए तपाईँहरू बस्दै गर्नु, म बुवाको लागि र तपाईँको लागि मिठो चिया बनाउँछु। बुवा यो चस्मा पनि लगाइछु है, ल गफ गर्दै गर्नुहोस् है त, म चिया बनाएर ल्याइहाल्छु।
अनि बुवा अहिले कस्तो छ शरीरलाई?
हजुर ठिक छ नानी। अनि टुल्के बाबु कता अहिले?
घरतिरै हुनुहुन्छ। अनि समयमा औषधि खानुहुन्छ त बुवा?
म खाइरहेको छु।
कति केयर गरेको है लक्ष्मीले हजुरको।
बहुतै गर्छ। यिनले केयर नगरे भए म कहाँ पुगिसक्थेँ होला अहिले।
हो नि बुवा, एउटा बुहारी मान्छे भएर ससुराको यति राम्रो केयर गर्नु भनेको त भाग्यमानी हुनुहुन्छ नि बुवा।
बहुत भाग्यमानी, यस्ती लक्ष्मी जस्ती बुहारी कहाँ पाउनु?
छायामा बसी
टुल्के, ए टुल्के।
हजुर, मलाई बोलाउनु भएको हो?
हो, एकछिन यहाँ आउन, सानो काम पर्यो।
भन्नु न, के काम थियो होला?
हेर न, हिजो भर्खर बत्ती फेरेको, आज त बत्ती नै बल्दैन न, बत्ती जले कि एकचोटि भित्र गएर हेरिदेऊ त।
हो, एकचोटि हेरौँ न त है।
हो नि।
कुन यही हो, ठिकै छ त यो त।
बचाऊ, बचाऊ, म माथि टुल्केले जबरजस्ती गरे, बचाऊ, गुहार, गुहार, गाउँलेहरू गुहार,
के गर्ने यो भने? बत्ती बनाउनु ल्याएर यसरी फसाउन पाइन्छ अर्कालाई?
बचाऊ, गुहार, गुहार, टुल्केले म माथि जबरजस्ती गरे, गुहार, गुहार, गाउँलेहरू गुहार, गुहार, म माथि टुल्केले जबरजस्ती गरे, गुहार, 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 म माथि टुल्केले जबरजस्ती गरे।
हे भगवान, यो के दशा आइलाग्यो मलाई। भगवान, के गरे तिमीले भने यो? नरेन्द्र दाई, यो सब झुट हो, यो सब यिनको चाल हो मलाई फसाउने।
अझ धेरै बोल्छस्, जो चोर उसको ठुलो स्वर। यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। दाइ, म आज हिंसामा परेँ, भोलि मेरो ठाउँमा अरू पनि पर्न सक्छन्। यस्ता कलङ्कहरूलाई यो गाउँमा राख्नु हुँदैन दाइ।
हे भगवान, मेरो पनि त केही कुरा सुन, वास्तविकता अर्कै छ।
तपाईहरुको यो कुरा मैले अहिले बुझिनँ। अब जे गर्नु छ गाउँलेले गर्छन्, अब गाउँलेहरूको अगाडि गएर बताउनुहोस्।
तिमी त नाटक गर्न एकदमै जान्ने रहेछौ। एकजना बाटोमा हिँडिरहेको मान्छेलाई यसरी बोलाएर फसाएर के पाउँछौ तिमीले?
अब यहाँ नाटक गरेर केही पनि हुनेवाला छैन। सारा गाउँले गएर गएर बोल के बोल्ने हो भनेर।
ल
नरेन्द्र भाइ, तिमी प्रत्यक्षदर्शी, खासमा तिमीले देखेका छौ। के भयो खुरुक्क भन त।
म त्यहाँ पुग्दाखेरि अनिता रुँदै कराउँदै बाहिर निस्किरहेथिन्, म लुट्टी भनेर सँगसँगै टुल्के पनि घरबाट बाहिर निस्किरहेको थियो। त्यसपछि के भएको मलाई थाहा छैन। मैले देखेको त्यही हो, मैले कसैको पक्ष लिएको पनि होइन, मैले जे देखेँ त्यही बोलेँ।
टुल्के भाइ, तिमी यस्तोसँग गिरेर यति निज काम गरेकै हो त तिमीले?
मेरो कुरा कसैले सुनिदिएनन्, तपाईँ त सुनिदिनुहोस्। मैले केही गरेको छैन, मलाई जानाजान सरासर फसाइएको हो।
उसले त मैले होइन, मलाई सरासर फसाइएको हो भन्छ। खास कुरो के हो?
चोरले कहिले पनि म चोर भन्दैन। पीडित महिला त म यहाँ छु नि। योभन्दा बेसी सबुत अरू के चाहिन्छ तपाईँहरूलाई?
हेर, मेरो भतिजले यस्तो निच काम गरेर हाम्रो खलकको नाक काट्ला जस्तो चाहिँ मलाई लागेको छैन है। घरमा यस्तै कलकलाउँदी श्रीमती छे, जवान छोरी छे, अलिकति मान सम्मान इज्जत प्रतिष्ठाको पनि ख्याल छैन होइन? के भएको टुल्के त?
तपाईँहरू जेसुकै भन्नुहोस्, मेरो श्रीमानले त्यति निच काम गर्नु होला भनेर चाहिँ म विश्वास गर्न सक्दिनँ।
तेरो बलात्कारी पतिको बारेमा त एक शब्द नबोल। पीडित महिला म यहाँ छु। तपाईँहरू सबैले मलाई न्याय दिनुमा दिनुहोस्, होइन भने म अदालत जान्छु।
हेर नानी, यो कानुनी रूपमा पनि ठुलो कुरो हो, चान्चुने कुरो होइन। मुद्दा मामला अड्डा अदालत यसलाई नलगेकै राम्रो हुन्छ। अनि फेरि जबरजस्ती गर्न मात्रै खोजेको हो, गरेकै त होइन नि। अब तिमी आफै भन, उसलाई के गर्ने, के सजाय दिने?
ल त्यसो भए ठिकै छ। मैले भने जस्तो त्यसलाई सजाय दिने हो भने म मुद्दा हाल्दिनँ।
ल तिम्रो सजाय भन, हामी मन्जुर छौँ।
यो टुल्केलाई कालो मोसो लगाएर पुरै गाउँ घुमाउनु पर्छ। अनि त्यसपछि मेरो अगाडि ल्याएर मेरो खुट्टा समाएर यसलाई माफी मगाउन लगाउनुपर्छ।
यो त अलि बढी नै भएन र?
त्यसो भए म अदालत जान्छु। यो जबरजस्ती केसमा सबैजना गाउँले मिलेर केस सामसुम गर्न खोज्यो भनेर अब म यी गाउँलेहरू सबैलाई मुद्दा हालिदिन्छु।
पख्नुहोस्, म माफी माग्न तयार छु।
अब त गाउँले सबैलाई विश्वास भयो होला नि, अपराधी आफैले स्वीकार गरिसक्यो। अब तपाईँहरू कसैलाई केही भन्नु छ? अब कसले ल्याउँछ कालो मुसो?
म गएर ल्याउँछु कालो मुसो।
लौनुस्, मोसो लिएर आएको छु, गएर दलिदिनुहोस्।
हामी यो सबै हेर्न सक्दैनौँ, हामी जान्छौँ।
पक्नुस्।
बहिनी,
यो कालो मोसो मेरो दाईको मुखमा होइन, अरू कसैको मुखमा दल्नु पर्ने हो। अरूलाई फसाउँदा आफू पनि फसिन्छ भन्ने कुरा बिर्सेछन् कि क्या हो त्यो महान व्यक्तित्वले?
तँसँग के प्रमाण छ?
प्रमाण चाहियो तँलाई प्रमाण? ल पक, ल हेर प्रमाण।
तिमीले हाम्रो एउटा काम गरिदिनु पर्यो, टुल्केलाई फसाउनु पर्यो।
कस्तो काम? किन?
किनसँग मतलब नराख, टुल्केलाई बोलाएर मलाई जबरजस्ती गर्यो भनेर त्यसलाई बेइज्जत गर्नु पर्यो।
टुल्के आफैमा त्यस्तो सोझो छ, त्यसलाई मैले कसरी फसाउन सक्छु? म यो काम गर्न सक्दिनँ, अरू कसैलाई बोलाएर गर्नु।
सुन त, पैसा दिन्छौँ नि हामी।
पैसा? पैसा दिनुभए त हुन्छ।
टुल्केलाई बोलाएर तिमीले घरभित्र लिएर जाऊ, म चुकुल लगाइदिन्छु, अनि त्यसपछि म यसो मेसो मिलाएर चुकुल खोलिदिन्छु, अनि बाहिर आएपछि तिमीले खतरा नाटक गर्नु पर्यो।
नाटक? नाटक तपाईँले सिकाउनै पर्दैन, मलाई त्यसै आइहाल्छ।
आजकलको जमानामा त यस्तो भिडियो एडिट गरेर बनाउनु मिल्छ, यो एडिट गरेको हुनसक्छ।
तेरो बाउको टाउको हुन्छ एडिट।
ठैक्क पापी हो। यस्ता यस्ता योजना बनाएर बसेर कहिल्यै पनि चुनावमा नजितेका तिमीहरू अधर्मीहरू। नियत राम्रो हुनु पर्यो नि, नियत।
दुई चार पैसाको लोभमा बिकेर कानुन महिलाको हातमा छ भन्दैमा त्यसलाई दुरुपयोग गर्ने हो। दुई चार हजारको लोभमा परेर झुटो अभिनय गरेर झन्डै कसैको घर बर्बाद भइसकेको थियो आज।
टुल्के बाबु, मलाई त पटक्कै विश्वास लागेको थिएन तिमीबाट पनि यस्तो घृणित काम हुन्छ भनेर।
मबाट गल्ती भयो, म माफी माग्छु। यो कालो मुसो म आफै दल्छु।
भनेपछि अब यही गाउँमा केही गर्छु भनेर आएकी त?
हजुर दाइ, मास्टर्स पनि सकियो अनि विदेश जानुभन्दा गाउँकै विद्यालयमा अध्यापन गरौँ कि भन्ने सोच्दैछु। अब हामी जस्तो शिक्षित सबै विदेश पलायन भएपछि देश विकास कसले गर्छ, होइन र दाइ?
सोच त राम्रै लिएर आइछेस् बहिनी, तर खै तँलाई यहाँ पढाउन देलान् र?
मसँग योग्यता छ, क्षमता छ अनि यो विषयमा अनुभव पनि त छ। उता पाएको जागिर छोडेर आएको छु, गाउँमै केही गर्छु भनेर आएको छु, कसो काम गर्न नदेलान् र दाइ?
यहाँ योग्यता, क्षमता र अनुभवको कदरै हुँदैन। नातावाद, कृपावाद, फरियावादमा चलेको छ पुरै नीति। त्यसै विकास हुन नसकेको होइन नि।
किन सुरुमै अत्याइदिनु भएको नानीलाई? कोसिस गरेर हेरौँ न, काहीँ जागिर पाइ पो हालिन्छ कि।
अब कोसिस गर्नलाई ठाउँ पनि खाली हुनु पर्यो नि स्कुलमा।
छ कि छैन भनेर रुद्र सरलाई सोधौँ न।
छोरी, ए छोरी, त्यहाँभित्र मोबाइल होला, ल्याउ त पायो। एकचोटि रुद्र सरलाई फोन गर्न पायो भने थाहा भइहाल्छ नि।
लिनुहोस् बाबा।
अनि साँच्ची छोरी, तिम्रो स्कुलमा पढाउने मास्टरहरू चाहिएको छैन अहिले?
म्याथ पढाउने सरले चाहिँ छोड्नु भएको थियो, अरू त थाहा भएन।
हो र, मैले पनि त मास्टर म्याथमेटिक्समै गरेको त हो।
त्यसो भए आज स्कुलमै गएर बुझाउ न त।
यो छुसी आइमाईले सारा गाउँलेको अगाडि मेरो ठुलो बेइज्जत गर्यो। अब त्यसलाई म कसरी बदला लिउँ?
भइगयो नि त रामशरण दाई, यति सानो कुरामा पनि आवेगमा नआइहाल्नुहोस् न। यस्ता सानातिना कुरा त जिन्दगीमा आइहाल्छ नि दाई।
तेरो लागि सानो कुरा होला यो, तर मेरो लागि ठुलो कुरा हो त्यो। अहिलेसम्म मलाई कसैले ठाडो आँखाले हेर्न सकेका छैन। त्यो जाबी केटीले दुनियाँको अगाडि मलाई कालो मुहासो दल्ने, यो म कहिले पनि सहन सक्दिनँ। सानो कुरा भन्दो रहेछ।
त्यसो भए अब के गर्ने त?
अब त्यसलाई स्वर्गको बाटो पठाइदिने कुरा बुझिस् नि?
भनेपछि अब त्यसलाई मारिदिने?
नमारी मेरो चित्त बुझ्दैन। के गरी हुन्छ, कसो गरी हुन्छ, त्यसलाई मेरो अगाडि लिएर आइज, म खुकुरी बिगार्छु। कुरा बुझिस् नि? जा।
हुन्छ रामशरण दाइ।
ल छिटो गइहाल।
ए वालो ल न, ए बा राम, होइन मलाई यही खोकीले लान्छ कि क्या हो? लौ न।
कति हल्ला गरेको, चुप्प लाएर बस्न सकिँदैन।
बिहानदेखि खोकी लागेको लागेछ। मैले हल्ला गरेको त होइन नि। बरु एक गिलास पानी तताएर देऊ न।
जाने नि त्यसैकोमा, त्यसैले तताइदिन्छ, म त सक्दिनँ। सात गाउँ चार्न सक्ने मान्छेले एक ग्लास तातो पानी तताएर खान सकिँदैन? छ्या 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 छ्या, यसरी खोक्नुभन्दा त बरु खोक्दा खोक्दै पुक्कै मरे पनि हुने।
ल कस्तो खोकी लाग्यो?
अनि खोकी लाग्दैन त तपाईँले भनेकै मान्नुहुन्न। यी ज्वानो भोटेर लिएर आएको छु, दाँतले मुरुक मुरुक चपाउनु अनि यो तातो पानीले निल्नुपर्छ। लिनुहोस् गिलास।
होइन पर्ख न, एकछिन पछि खाउँला।
कहाँ त्यसो भन्न पाइन्छ, खुरु खुरु खाइहाल्नुहोस् त। अनि भित्र औषधि पानी पनि पकाएकी छु, अनि यो र त्यो खाएपछि खोकी चैट हुन्छ। ल लिइहाल्नुहोस्। पुरै कति गाह्रो भएको खुवाउन नि, यसो हल्लाउनु मुख, दाँततिर अड्के नै हुन सक्छ। ल यति पानी खान पनि तपाईँलाई मेरै भर चाहिन्छ है। के थाहा सधैँ तपाईँलाई खोकी लागिरहँदा म नहुन पनि त सक्छु। आफै तताएर खान पनि सिक्नुहोस् न बुढा कहिलेकाहीँ त।
अब तँ बिनाको म बिनाको त रहनै सकिन्न नि, यो त असम्भव कुरो हो।
के थाहा समयको खेल न हो, जुन बेला जे पनि हुन सक्छ नि।
हो रहेछ, समयले साह्रै खेलायो। तँ त धेरै बुद्धि रहेछस् बुढी। भोलि पर्सि यस्तो दुःख पनि आउँछ भनेको भए तेरो के जान्थ्यो? ए बुढी, मलाई दुःखमा छोडेर गई, सुखमा खेलाएर सुखमा राखेर दुःखमा आखिरी एक्लै छोडेर गई। बुढी आइज, मलाई लैजा, मलाई लैजा छिटो।
ल केटाहरूलाई खोल्दै।
ओ मेरो बारेमा गाउँमा बोल्ने नबोल्ने भने होइन, कतिचोटि भन्ने त आफ्नो मनोमानी गरेर हिँड्ने।
थुक्क नलायक, तँ यतिसम्म गिर्छस् भन्ने मैले सोचेको पनि थिइनँ, बुझिस्? तँलाई त मैले एकदम राम्रो मानेको थिएँ, तर तँ भुसिया कुकुरभन्दा नालायक रहेछस्, बुझिस्? थुक्क त।
तेरो यो थुत्कुण्ड एकदम अगतिलो रहेछ। केटाहरू यसको हात खुट्टा बाँध त, यसको थुत्कुण्ड सधैँको लागि बन्द गरिदिन्छु म।
हे पापी, तँ के गर्दैछस्? तेरो यो सब कालो करतुत तेरो गाउँभरि लडेर सब कुरा लगाइदिन्छु, बुझिस्? तँलाई यो गाउँमा मुख दिएर हिँड्नु नहुने गराइदिन्छु म, बुझिस्?
मेरो करतुत गाउँमा गएर बताउनलाई त गाउँमा फर्किनु पनि पर्यो नि।
केटा, ए केटा, यो मर्नुभन्दा पहिले केही गरौँ न। तिमीहरू पर पर जाऊ त।
केटाहरू हिँड त, छोडिदियो।
ए नरेन्द्र, त कहाँ छस्?
के भयो के भयो?
त्यो केटी भागी, त्यसले मेरो आँखामा छारो हाल्यो भागी। समाज त्यसलाई हे केटा हो। त्यसले गाउँमा गएर यो कुरो लगाइदियो भने त मेरो त बर्बादै हुन्छ।
धुलो धुलो रहेछ, धुलो।
कता?
अनि के कुरा भयो त स्कुलमा?
ठाउँ चाहिँ खाली छ अरे, अनि विज्ञापन पनि खोल्या रहेछ। फारम भरेर आएछौँ। अब आउँदो आइतबार गाउँपालिकाले जाँच लिन्छ अरे, त्यसपछि के हुन्छ हेरौँ न।
पढ्नुहोस् है नानी मजाले, एक नम्बरमा नाम निकाल्नुपर्छ, सारा गाउँ नै चकित परुन् न।
पढ्छु नि भाउजू, नाम त मेरो कुनै पनि हालतमा निस्किन्छ।
अनि कति जतिले फारम भरेको रहेछ त नानी?
अहिले त 3 जनाले भर्या रहेछन्, अझै 2 दिन म्याच छ, हेरौँ कतिजना थपिन्छन्।
को कोले भरेको रहेछ त नानी?
खै अरूले त को कसले भर्यो मेसो पाइन। अँ साँची, हाम्री काकीले पनि फारम भरेकी रहेछिन् भने।
सावित्रा काकीले?
अब काका नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छन्, उसैको श्रीमतीलाई खुवाउँछन् नि। हामीले त पैसा सक्नु मात्रै हो फारम भरेर।
स्वतन्त्रपूर्वक जाँच दिउँ, जसले जित्छ उसैले जागिर खान्छ। त्यहाँ धाँधली भयो भने, यताउति केही भयो भने नियम छ, कानुन छ, के को पिर?
त्यो त हो, तर यहाँ नियम कानुन भन्ने कुरा केही पिस र केही गिलासमा बिक्छन् भन्ने कुरा मात्र हो।
त्यति धेरै नसोचौँ न दाई, सकारात्मक सोचौँ, सकारात्मक नै हुन्छ। सबै एकै हुँदैनन् नि दाई, अहिले त पहिला जस्तो कहाँ जमाना छ र। तपाईँ अनावश्यक कुरा लिएर पिर नलिनुहोस् के दाई।
हो नि, नचाहिने कुरा सोच्यो बस्यो, के नै छ र तपाईँको दाइको काम?
ल ल नानी, अब कसरी हुन्छ, भाउजूले भने जस्तै गरेर मेहनत गरेर चकित पार्नुपर्छ यो गाउँले भाइ। तिम्रो नाम त निकाल्नै पर्छ जसरी भए पनि।
हो नि दाई।
हे भगवान, कहाँ गयो होला त त्यो? गाउँमा फर्केर गाउँले दाजुभाइहरूलाई मेरो कुरा सबै भन्दै हो नि त। मेरो सकिने दिन त निश्चित छ। अरे कहाँ फसेँ म?
के भएको हँ तिमीलाई? त्यत्रो गाउँलेको अगाडि कति बेइज्जत भयो। आफन्त इष्टमित्रले थाहा पायो भने के हुन्छ? झन् मेरो माइतीले थाहा भयो भने के हुन्छ ल भन त? त्यत्रो इज्जत भएको मेरो माइती अब के इज्जत हुन्छ?
होइन, तिमी एकछिन नबोलिकन बस्न सक्दैनौ? मान्छेले उहाँ कत्रो टेन्सन परिरहेको छ, कर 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 कराइरहेको छ।
मैले निम्ताको टेन्सन हो र यो? आफैले निम्ताको त हो नि। यसमा मेरो के दोष छ र ल भन त? तिम्रो गल्तीको कारण मेरो छोराछोरीलाई अब के प्रभाव पर्ला? गाउँमा आउँदा तिम्रो बाउलाई कालो मुसो लगाइदियो भन्दा के होला? हे भगवान, कुन साइडमा जन्मेछु नि म?
अन्तिम पल्ट भन्दैछु, तिमी एकछिन चुप लाग त।
म नबोलिकन बसौँला, त्यसको बदलामा तिमी नचाहिँदो काम नगरिकन बस त। अब जतिसुकै गरे पनि सेतो कपडामा दाग लागिहाल्यो क्यारे, कुनै न कुनै दिन कुनै माध्यमबाट सबैले थाहा भइहाल्छ क्यारे। त्यसपछि हाम्रो इज्जत के हुन्छ? कालो मुसो डलेको खलक भन्दा कसरी मुख देखाएर हिँड्ने? हे भगवान, के गरेको के? कहाँ गएको थियो तिम्रो बुद्धि?
बाहिरकोले त तनाव दिएर यहाँ सम्हाल्न नसकेको बेलामा घरभित्रको पनि के गरेर तनाव दिएको। च्याउकिरी जस्तो कराएको छ कराएको छ, एकछिन चुप लाएर बस्न सक्दिनस्? प्रेसरले टाउको फुट्न लागिसकेको छ यहाँ।
फुटे नि फुटोस्, पर्के नि पर्कोस्। कुन दिन मेरो दशा बिग्रेर यस्तासँग पर्न आएछ, यस्ता पै त सर्टलाई पनि नपरोस्।
ए भगवान, मेरो जीवनमा यो आइमाईहरू किन शत्रु बन्दैछन्?
बस। अनि कहाँ गएर आएको?
पसलको सामान सकिएको थियो, त्यही लिएर आएको।
ए,
अनि यो पनि यसो हजुरलाई ल्याइदिएको। त्यो झोलामा खानेकुरा छ, अनि भोक लागेको बेलामा खानुहोस्, अनि आफ्नो पनि ख्याल राख्नुहोस् है।
खानालाई के खाँचो थियो र नानी, पर्दैन थियो नि ल्याउन।
पर्दैन भनेर हुन्छ, ल्याएको कुरा चाहिँ खानुहोस् नि। यसो तातो लुगा लाएर बस्नुपर्छ, अब बुढौली पनि लागिसक्यो, सधैँभरि जमानीको जस्तो काम गर्न खोजेर कहाँ हुन्छ र? ए तिमीहरूको चर्ती खोला पक, म भिडियो खिचेर तिम्रो छोरालाई पठाइदिन्छु, अनि बल्ल थाहा पाउँछौ। यस्तो हनहनी ज्वरो आएको छ, अनि यस्तो चिसो पनि छ, तातो लुगा पनि लाउनु भएको छैन, अनि यस्तो बेलामा काम तपाईँलाई किन गर्नु पर्यो? यसो आफ्नो शरीरको पनि ख्याल राख्नु पर्दैन? यति धेरै ज्वरो आइरहेछ। ल बा, अहिले म जान्छु है।
ल
ल राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल पनि राख्नुहोस् है।
ल, आफ्नो पराई पराई आफ्नो। बुहारी नानी, लौ त यो राख त, भोक लाग्यो बेला खाना हुन्छ। अनि यसो तिम्रो पनि भोक लाग्यो भने खाऊ, यसो खाजा साजा पाउनु पर्छ।
लु भो, परेको छैन, आफ्ना कोठामा आफै राख्ने, परेको छैन मैले राख्न।
यसो त्यहाँ कतैतिर राख्देऊ न, म कहाँ कोठा कोठा राख्नु त, लाउ न यति राखिदेऊ बुहारी।
तेरो कान्छी बहिनीले ल्याएको खानेकुरा तँ आफै राख।
धेरै दिनदेखि तिमीले सीतालाई म माथि शङ्काको रूपले हेरिराखेकी छौ। तिमीलाई भ्रम भइरहेको छ बुहारी। उसले मलाई बाउको दर्जाले हेर्छ, अरू होइन। बोल्न पाएँ भन्दैमा जे पायो त्यही नबोल बुहारी।
अझै मुखमुखै लाग्छस्।
उमेरको पनि ख्याल गर है बुहारी, धेरै तँ र मम नगर के।
उमेरको ख्याल गर्नलाई उमेर अनुसारको व्यवहार हुनु पर्यो नि। यो उमेरमा कान्छी ल्याउन खोज्ने, अनि तँलाई म हजुर तपाईँ भनेर बस्छु।
अब तपाईँले पढाउन थाल्नुभयो भने कति रमाइलो हुन्थ्यो होला है।
रमाइलो त हुन्थ्यो नि, अब हेरौँ भाग्यमा के लेखेको छ।
फुपू, तपाईँलाई भाग्यमा विश्वास लाग्छ हो?
किन तिमीलाई विश्वास लाग्दैन र?
मलाई त कर्ममा विश्वास लाग्छ। भाग्य भन्ने कुरा अरूले लेखिदिने होइन। यी हेर्नुहोस् त, भाग्य भन्ने कुरा आफ्नै हत्केलामा हुन्छ होइन र?
हो, भाग्यरेखा हत्केलामा नै हुन्छ।
यहाँ हत्केला छ, हत्केला भन्दा माथि औँला छ, अनि यो औँलाले कर्म गर्नुपर्छ। अनि ल भन्नुहोस् त, भाग्यभन्दा माथि कर्म रहेनछ त?
तिमी कस्तो ठुलो मान्छेले जस्तो कुरा गर्छौ, कहाँबाट सिक्यौ यस्तो ठुलो ठुलो कुरा गर्न भन त?
यति भन्न पनि कोहीबाट सिक्नुपर्छ त फुपू।
खै मलाई त यस्तो कुरामा ध्यान कहिले आएन त।
त्यसो भए ध्यान त अरू कसै माथि पो छ कि क्या हो मेरो फुपूको?
छ्या नानी पनि त्यस्तो होइन के।
हो रहेछ हो रहेछ, लजाउन थाल्ने भयो, हो रहेछ हो रहेछ।
अझ नानी पनि।
अब बहिनी जागिर खान्छु भनेर आएकी छे। काका उता विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छन्। काकाले हाम्रो त कहिल्यै राम्रो चाहँदैनन्। खै म त के भनौँ, यो बहिनीको रहर रहर मात्रै हुने भयो।
त्यही त भनेको, अस्ति भर्खरको घटना ताजै छ, तिनी बौलाएर हिँडिरहेका छन्। त्यसो हुनुमा पनि हामी मुछेको छौँ। हुँदा हुँदा काकीलाई पनि फारम भर्न लाएका छन् रे। भनेपछि केही उपाय छैन अरू।
अब गएर कुरा राखौँ भने मलाई देखे भने मात्रै पनि मार्न खोज्छन्। झन् गएर कुरा गर्यो भने त सिध्याउँछन् तिनले। मलाई त यतिसम्म थाहा छ कि यदि हाम्रो बहिनीको नाम निक्लिहाल्यो भने पनि धाँधली गरेर हुन्छ कि के गरेर हुन्छ, उनकै श्रीमतीलाई जागिर लगाउँछन्।
खास काकीले कतिसम्म पढेकी हुन् र त्यो जागिर पाउनलाई?
खै ब्याचलर हो कि ब्याचलर भन्ने के जातिसम्म गरेको छ रे भने चाहिँ सुन्या हो।
भनेपछि मलाई त आश मरेर आयो बुढा।
तँलाई बल्ल आश मर्यो, मलाई त आशै थिएन। यो अभागी कर्म केही गरेर नि हुँदैन। खै कस्तो साइतमा जन्म लिएछ भने नि न समयले साथ दिन्छ न भाग्यले नै।
कि एकपटक काकीलाई पो यसो कुरा गरौँ कि केही सहयोग पो गर्छिन् कि भनेर हेर्ने त बुढा।
अब काकीसँग कुरा गर्नलाई काकीकोमा जान पर्यो। काकीकोमा गयो भने काकाले काट्छन्, सकिँदैन, छोडिदियो। भएछ भने भएछ, भएनछ भने नि के गर्न सकिन्छ र अरू।
हामीसँग किन यति रुष्ट भएका होलान् है ती काका? आफ्नो मान्छे हुन्, रगत एउटै हो।
भनेको सुनेकी छैनस्, शत्रु खोज्न अन्त जानु पर्दैन भनेर। आफ्ना नै शत्रु समान हुन्छन्। अरूले बानी व्यवहार हेर्छन्, आफ्नाले हैसियत हेर्छन्। यो संसार नै यस्तै स्वार्थी छ हो मङ्गली।
म कहाँ आएँ? म कहाँ छु? कसले गर्यो मलाई यस्तो? कसले बाँध्यो मलाई? ए कोही छ? कोही छ? ए कोही छ यहाँ? को छ?
यता हेर, चिनिस् मलाई?
तैँले मलाई यहाँ किन बाँधे कि? किन बाँधे कि मलाई खोल?
मेरो जिन्दगी सिद्ध्याउन खोज्ने हेर्नुहोस् त।
कति साह्रो थर्काएर बोले कि डर डर पो लाग्न थाल्यो त मलाई।
डर न, अझ डर। मलाई तेरो अनुहारमा डर हेर्न मन छ।
साँच्चै कि मार्छ कि के हो मलाई?
अरूको घरबार सक्न खोज्ने, आफ्नै भतिजोको खैरो खन्ने, कुनै पनि महिलालाई गिद्ध नजर लगाउने, तँ जस्तो अपराधीलाई यो धरतीमा बाँच्ने कुनै पनि अधिकार छैन, बुझिस्?
पानी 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 पानी
बुढा के भयो तिमीलाई? बुढा यति राति के भयो फेरि यसलाई?
पानी
बुढा, ए बुढा, ए बुढा, उठ न, के भयो?
पानी पानी। म कहाँ छु? म कहाँ छु? म जिउँदैछु?
तिमी तिम्रै ओछ्यानमा छ र जिउँदै छ। के भयो बुढा तिमीलाई?
साह्रै नराम्रो सपना पो देखेँ त हो। पानी कहाँ छ? पानी खाऊ न।
त्यहीँ छ। राम्रो काम गरेको भए पो राम्रो सपना देख्छ बुढा, नराम्रो काम गरेर हिँड्छ, के राम्रो सपना देख्छ त?
4 पो बज्या रहेछ। रातको चौथो प्रहरमा देखेको सपना एक हप्तामा पुरा हुन्छ भन्छन्। के देखाएको थियो र बुढा त्यस्तो गला नै सुक्ने गरी सपना?
होइन, तँ मेरो शत्रु होस् कि श्रीमती, खालि अत्याएको छ अत्याएको छ। मान्छेले के परेको छ कसो परेको छ बुझ्नु सुझ्नु छैन, खालि सर्पले दसेको छ कराएको छ।
गतिलो बेहोरा हुनु पर्यो नि। भन न त, के सपना देखाएको थियो?
यो सपना पुरा भयो भने त सेतो वस्त्र धारण गरेर हिँड्नुपर्छ, कुरा बुझिस् नि? साँझ बिहान दिन रात जहिले पनि कचकच कचकच गरिरहेछ। तेरो यो ठुटुन त वरदानै पाकिरहेछस् नि।
फेरि उठ्ने बेलामा किन सुत्नु पर्यो होला? बोलौँ भने बोली साध्य छैन, नबोलौँ भने यस्तो पारा छ।
फुपू, अब तपाईँको जाँच आउन 3 दिन बाँकी छ है?
हो नि, किन सोधेकी?
अब आफ्नै फुपू आफैले पढ्ने स्कुलमा पढाउन जान लाग्नु भएको छ, सोध्नु परेन त?
कहाँ अहिले नै पढाउन जान्ला हो त? पहिला एक्जाम दिनु पर्यो, इन्टरभ्यू हुन्छ, अनि पास भएपछि बल्ल पढाउने हो। त्यति सजिलो कहाँ छ र जागिर खान?
अब जे भए पनि म यो कुरामा ढुक्क छु कि अब हामीलाई पढाउने म्याथ टिचर तपाईँ नै हो।
ल, तिमीले बोलेको कुरा पुरा भयो भने पहिलो र दोस्रो महिनाको स्यालेरी मिसाएर तिमीलाई सुनको सिक्री बनाइदिन्छु म। यो मेरो वचन भयो तिमीलाई।
नमस्ते सर।
नमस्ते नमस्ते। घाँस काटिरह के?
हजुर सर। फुपू, उहाँ चाहिँ हाम्रो सोसल टिचर।
यहाँ नानी पनि मैले चिन्दिनँ होला त उहाँलाई। हामीले त एसएलसी +2 सँगै पढेको, त्यसमाथि हामी त बच्चैदेखि मिल्ने साथी।
एसएलसी पनि सँगै, +2 पनि सँगै, अब जागिर पनि सँगै खाने हुनुभयो।
कति जिस्किन जानेको नानी पनि, छिटो छिटो घाँस काट, जागिर सागिर पाउनु चाहिँ छैन, अहिले नै पाए जस्तो गर्छौ तिमी पनि।
अनि कतिको तयारी गरेकी छेउ त? नाम दर्ता गरेकी रहेछौ, देखेको थिएँ मैले।
राम्रैसँग गरेकी छु, अब हेरौँ के के हुन्छ। अब भाग्यमा लेखेको रहेछ भने मेरै भागमा आउला, होइन भने त्यस्तै हो।
अब राम्रोसँग तयारी गरेको भए राम्रै होला नि। श्रेयाले पनि भनिसकेकी छिन् अबको हाम्रो शिक्षक हो भनेर।
उनी त जे पनि भन्छन् नि।
ल म जान्छु है त, हुनेवाला म्याथ टिचर, स्कुल पनि पढाउन जानु छ।
या कस्तो जिस्काएको हो के? म बच्चै छु जस्तो लाग्छ क्या हो तपाईँहरूलाई?
टुल्के दाई धेरै पछि पो आउनुभयो त।
अँ नानी, एक कप चिया खाऊ न।
हामी आउँदा चाहिँ केही वास्तै छैन। त्यो अलक्षिणे टुल्के आउँदाखेरि चाहिँ कस्तो स्वागत सत्कार गरे हेर्न। आउनुहोस् न, बस्नुहोस् न, मुढामा बस्नुहोस्।
लिनुहोस्, मिठो मसला हालेको चिया बनाइदिएकी छु।
हामीलाई चाहिँ चिनी पनि नलागेको चिया, यो टुल्केलाई चाहिँ मसला भएको चिया। यो साउनीले पनि हामीलाई असाध्यै हेप्न थालिगयो।
ओहो टुल्के दाई नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु त भाइ, कता हिँड्यौ त?
नेता यता, नमस्ते चाहिँ कता उता।
ओहो टुल्के भाइ, आज त फुर्सदिलो रहेछौ, चिया खाने ठाउँमा बसेको रहेछौ, अचम्मै लाग्यो।
अचम्म चाहिँ के को लागि दाइ?
काम नलाग्नेहरू आएर बस्ने ठाउँमा काम लाग्ने आएर बस्दा अचम्मै लाग्यो नि।
हिँड नरेन्द्र, खातामा जोड्ने है।
कस्तो होला, जहिले खातामा जहिले खातामा तिर्ने चाहिँ कहिले होइन।
त्यही भएर पाएको बेला मैले नि भनिदिएको नि, मलाई एक कप चिया मिठो बनाइदिनु त।
कस्तो साह्रो टाउको दुखेको, अनि उठाउन पनि भएको छैन, ज्वरो पनि उत्तिकै आएको छ। यस्तो सन्चो नभएको बेलामा त एक ग्लास तातो पानी खान दिने मान्छे कोही भए पनि त हुन्थ्यो नि, अलि जिउलाई सन्चो त हुन्थ्यो होला।
बुहारी, ए तातो पानी ल्याऊ है। ओहो हो हो, यस्तो विधि ज्वरो आएको रहेछ, यहाँ बसेर हुँदैन, हस्पिटल जानुपर्छ बुहारी।
म कमजोर भएको बेलामा मौकाको फाइदा उठाउन आएको होला होइन? तँलाई अधर्मी, अपराधी, असती, तँ जस्ताले मलाई छुने आँटसम्म त गर्दा हुन्छ। तेरो पनि तँ आफै खा। गर छुन पो आउँदो रहेछ।
सारा गाउँभरि खोजिसकेँ, कतै भेटिन त्यो, कहाँ गएर लुकियो होला त?
त्यसले त मलाई शान्तिसँग बस्न पनि दिएन। बाबा त्यसलाई त म कसैको घरमा गएर लुकेर पो बसेकी छ कि
त्यसो पनि गरेको छ कि भनेर बाना बनाई बनाई केटाहरू लगाएर सबैको घर घरमा खोज्न लगाएँ, तर गाउँभरि कतै कुनैको घरमा पनि छैन।
भनेपछि कतै पनि छैन। जता भए पनि गाउँमा आएर मेरो पोल चाहिँ नखोल्दै हुन्छ।
यहाँ आउने त परै कुरा, गाउँमा कतै पाइला मात्रै टेकी भने पनि मैले गुप्य रूपमा परिचालन गरेको केटाहरूले त्यसलाई समातेर यहाँ ल्याउनेछन्। तपाईँ ढुक्क हुनुहोस्।
स्याबास, दिमाग त यस्तो हुनुपर्छ। तिमी चिन्ता नगर, यसको बदलामा अब आउने चुनावमा लाग्ने खर्च जति सबै मेरो तर्फबाट।
यसको दिमाग त म लगाइहाल्छु नि, आखिर नेताको दिमाग पो हो त।
त्यही त। ल अहिले मेरो सानो काम छ, अहिले म जानुपर्ने भयो, भरे साँझतिर भेटौँला है।
ल ल, म पनि जान्छु।
ल।
ओ टुल्के, कता पुगेर आइस?
म तल बारीतिर तरकारी लगाएर आएको दाइ। अनि तपाईँ चाहिँ कता पुगिरहनु भएको?
अब आफू त नेता परियो, मिटिङतिर गएर आएको नि। म कहाँ तँ जस्तो हो त नि, हिलो मैलो धुलोमा खेल्ने।
कमलले माथि फुले भन्दैमा हिलो बिर्से झैँ नेता भएपछि जनतालाई बिर्सिनु त भएन नि। हामी यही धुलो माटो कुटो कोदालो खेलाउनेले तपाईँहरूलाई जिताउने, अनि तपाईँहरूले चाहिँ हामीलाई मन नपराउने, यो त उम्केको माछो ठुलो भए जस्तो भएन र?
यो टुल्केले कस्तो भाका गाँस्छ, एउटा अर्थ बुझे मार्दिनु।
यस्तालाई भाका भन्दैन नेताज्यू, उखान टुक्का भन्छ। यो 4-5 कक्षामा पढ्ने चिज हो भनेपछि तपाईँले यति पनि जान्नुभएको रहेनछ। अनि उखान टुक्का र भाकाको फरक छुट्याउन नसक्ने मान्छेले के देश चलाउँछु भन्दै हिँड्नुहुन्छ? अब अरूको पछि होइन, नातिको पछि लाएर बोर्डिङ जानुहोस्, केही कुरा सिकेर आउनुहोस्।
गाउँका जनता निकै बाठा भइसकेछ। यस्ता जाबा टुल्केले शुद्ध मलाई हेपेर गयो भनेपछि मेरो स्तर कहाँसम्म खस्केछ त? अब यिनीहरूलाई थर्कमान बनाएर राख्नलाई यो गाउँमा केही न केही चलपल नगरी भएन। सुरुवात तैँबाट गर्छु टुल्के, पक्लास। सर्पलाई जिस्क्याएपछि अवश्य टोक्छ।
अलि बारीतिर जान लाग्यो कि?
हजुर काकी।
ए हो र, म पनि घाँस काट्न जङ्गलतिर जान लागेको।
ए काकी, स्कुलमा तपाईँले जागिर खानुको लागि फारम भर्नु भएको हो?
मैले त नभराउँ भनेको, तिम्रो काकाले कर गरेर भर्न लगायो। म त सक्दिनँ भनेको, मान्दै मानेन। उमेरमा खान पाएन, बुढेसकाल लागिसकेपछि के खानु जागिर?
हाम्री माया नानीले पनि भर्नु भएको छ क्यारे, खै के हुने हो अब?
माया आएकी छे, त्यसले त नाकमुखै देखाउँदैन त। ऊ त पढिराखेको मान्छे, नाम त निकालिहाल्छ नि। अब केही भन्छुन गर्नु पर्यो भने तिम्रो काकालाई भन्न लगाइहाल्छु नि। जागिर मायाले नै खान्छ, ढुक्क भएर बस।
ल त काकी, म गएँ।
खान दिउँला जागिर तिमीहरूको खलकलाई।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई